अलिकता चाहिँ ब्याटिङमा स्पेसली भनौँ न हाम्रो जति पनि टप अर्डर ब्याट्सम्यान छ भनौँ 6 नम्बर 7 नम्बरसम्मकोले त्यो 50 ओभरको कोटा खेल्नु पऱ्यो। सबभन्दा ठुलो कुरो इम्पोर्टेन्स भनेको त्यही हो। 50 ओभर खेल्नु र बोर्डमा एउटा राम्रो सम्मानजनक स्कोर लगाउनु पऱ्यो कि जसले कि बलरले चाहिँ आफूलाई चाहिँ रोक्नु सक्नु पऱ्यो। त्यो आफूलाई थाहा टिमको एउटा स्ट्रेन्थ हुन्छ नि, यसलाई हाम्रो बलरको स्ट्रेन्थ हो, यतिसम्म हामी रोक्न सक्छौँ होइन, ब्याट्सम्यानले पनि यति राम्रो बनाउन सक्छु भन्ने कुरा हुन्छ। त्यो चाहिँ आफूले गर्नु पऱ्यो। त्यहाँनिर बोर्डमा एउटा राम्रो स्कोर लगाउनु पऱ्यो। मैले भने धैर्यता हो सबभन्दा ठुलो कि 50 ओभर खेल्नु पऱ्यो, सबभन्दा ठुलो 50 ओभर खेलेर बोर्डमा चाहिँ राम्रो स्कोर लगाउनु पऱ्यो। हाम्रो टिम राम्रो छ, नराम्रो भन्दैन मैले, धेरै राम्रो छ, राम्रो ब्याक टु ब्याक सबै म्याच जितेर आएछ होइन। तर के छ भने चाहिँ त्यो दिन जसको दिन चाहिँ तिनले सिधाएर आउनु पऱ्यो कि त्यो सबभन्दा इम्पोर्टेन्ट रोल हो त्यहाँनिर। अब उनीहरूले विकेट धेरै हामीसँग लिएको छैन, हामीले दिएको छु कि त्यहाँनिर है। सबभन्दा इम्पोर्टेन्ट त्यहाँ छ कि हामीले चाहिँ धैर्यता देखाएनौँ कि त्यही हो इम्पोर्टेन्ट। ब्याक टु ब्याक जसो 30-32 रनको पार्टनरसिप भइसकेको थियो, पार्टनरसिप बिल्ड भएन क्या, एटलिस्ट 50-50 रनको दुईवटा पार्टनरसिप भएको त बोर्डमा अरू लाग्थ्यो नि। हो, यी पार्टनरसिपलाई बिल्ड गर्नु पऱ्यो। टप अर्डर ब्याट्सम्यान जति पनि छन् उहाँहरूले बिल्ड गर्नु पऱ्यो र म भन्छु धैर्यता देखाउनु पऱ्यो क्या। यो होइन कि मैले चाहिँ हान्नै पर्छ भने अब क्यालकुलेट गर्नु पऱ्यो, यो विकेटको लागि कति स्कोर हुनसक्छ, यो कन्डिसनमा कति बोर्डमा लाग्न सक्छ होइन, उहाँहरूलाई थाहा छ त्यो कुरा। तर अलिकता विकेटमा स्टे हुने धैर्यता हुनु पऱ्यो होइन। 50 ओभर म्याच खेल्दैछु भनेपछि हुन त उहाँहरूले प्लानिङ त गरेको नगर्ने कुरा पनि छैन, यत्रो राम्रो क्रिकेट खेल्दै आइरहेछ सबै कुराहरू। तर ओभरअल मलाई लागेको कुरा के छ भने चाहिँ अलिकता ब्याटिङमा हामीले चाहिँ 30-40 रन सर्ट गऱ्यौँ कि जस्तो लागिरहेछ होइन। र ओभरअल जसो स्टार्टिङ राम्रो पाउँदाखेरि पनि हामीले विकेट थ्रु गरेका छौँ त्यहाँनिर। अब दुईवटा विकेट्स गइसके पनि अनि क्याप्टन आफैले चाहिँ उहाँ होइन अब एउटा राम्रो एउटा प्लानिङमा जानुपर्ने मेरो हिसाबले कि अब तल तल खेलेर अलिकता स्कोरिङ गर्दै गए त बेटर हुनसक्थ्यो। यस अब उहाँहरूले माइन्डसेट थियो कि यार मैले यस्तो गर्नुपर्ने कुराहरू, त मैले पनि अलिक धैर्यता चाहिन्छ जस्तो लाग्छ मलाई। यही स्कोर अलिकता तपाईँको 30-40 रन 200 क्रस भइदिएको भए त्यो सिनारियो नै डिफ्रेन्ट हुन्छ क्या। सो मेरो हिसाबले लाग्छ कि अलिक ब्याटिङमा हामीले चाहिँ बलिङ वाइज म भन्छु धेरै राम्रो गरिरहेको छ बलिङमा होइन। अब उहाँहरूलाई पनि लास्टसम्म लिएर तानेको छ। सो त्यही हो कि 30-40 रनको डिफ्रेन्सेस भयो र ब्याट्सम्यानहरूले ओभरअल भनौँ न जुन चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिनुपर्ने मेरो हिसाबले। हाम्रो ब्याट्सम्यान राम्रो छ, नराम्रो होइन होइन। हामीले ब्याक टु ब्याक सबै कुरा भनौँ न ओडिआई जितेको छौँ, क्वालिफायर जितेको छौँ, धेरै कुरा 50 ओभरकै गरेका छौँ। सो त्यो हिसाबले अब भनौँ कन्डिसनलाई पनि अप्लाई गर्नु पऱ्यो क्या, कन्डिसन के छ भन्ने कुराहरू होइन। सो वेदर चाहिँ यस्तो छ, चिसो छ होइन। अब बिहानको फर्स्ट सेसन हामीलाई चाहिँ 1 घन्टा चाहिँ गाह्रो नै हुन्छ। सो बिहानको सेसनमा अलिकता बल मोइस्चर हुन्, तल अलिकता मोइस्चर थियो या कन्डिसनले गर्दाखेरि अलिकता यो जति पनि हामी म्याच हेर्दैछौँ स्टार्टिङको 10 ओभर 40-45 मिनट हामीले चाहिँ अलिकता विकेटै थ्रु गरेको छौँ। एज अ नामिबियाले भनौँ या नेदरल्यान्ड्सले भनौँ, जसले पनि खेलिरहेको छ तिनले चाहिँ स्टार्टिङको 10-12 इयर्स ओभर हामीलाई चाहिँ गाह्रो भएर छ सबैलाई। सो त्यो पिरियड्समा हामीले चाहिँ धैर्यता देखाउनु पऱ्यो कि एटलिस्ट बोर्डमा कम लागे पनि विकेट चाहिँ हातमा राखेपछि लास्टको 10 ओभर्समा हामीले 70 या 80 रन तान्न सक्छौँ। त्यो चाहिँ प्लानिङ त होला, तर चाहिँ त्यो प्रुफ एक्जिक्युटिभ गर्नु पऱ्यो त्यहाँनिर चाहिँ। सबभन्दा ठुलो हाम्रो होमको एडभान्टेज हामीले लिने हो जसो हामी होइन, त्यो भेरी इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने एक एक म्याच इम्पोर्टेन्ट हो, रन रेट इम्पोर्टेन्ट हुन्छ। र त्यही हो कि अब होम ग्राउन्डमा हामीले जति म्याच जित्यो त्यो हाम्रो लागि 12 म्याच हामी अब 6 म्याच यहाँ खेल्दैछौँ भनौँ होइन, 4वटा म्याच खेल्दैछौँ। सो 4वटा म्याच जितेको भए त अरू राम्रो हुन्थ्यो हाम्रो लागि। तब पनि भन्छु अब नेक्स्ट म्याच हामीले चाहिँ छ त्यो जित्नुपर्छ होइन। अब गेम हो तर बेटर क्रिकेट खेल्नुपर्छ र यो भेरी इम्पोर्टेन्ट छ, किनभने यो साइकल हो होइन, यो 4 वर्षको साइकल हो। साइकलमा चाहिँ अब जो टप 4 चाहिँ माथि जान्छ, अरू चाहिँ होइन रेलिगेसन पनि छ, त्यसपछि गएर ओडिआई पनि जगाउनु छ, यी धेरै कुराहरू छन् होइन। तर एडभान्टेज के छ भने हाम्रो होम ग्राउन्डको एडभान्टेज लिनुपर्ने हो होइन। यो त क्राउड छ, सपोर्ट छ होइन। क्राउड अब जो हाम्रो क्राउडको भनौँ, हाम्रो फ्रेन्ड्सहरूको भनौँ न पोजिटिभ पनि छ, नेगेटिभ पनि रोल हुन्छ, तर हामीलाई अलवेज पोजिटिभै दिएको छ कि होइन, एकदमै सपोर्ट गरेको छन् दर्शकहरूले। त्यो हाम्रो माया, उनीहरूको माया प्रेमले पनि हामीले खेलिरहेको छौँ त्यो कुराहरू। सो अलिकता बोर्डमा त्यही हो कि अलिकता रन कम लाग्यो होइन, सो लास्ट मोमेन्टसम्म लिएर गयो, तर आगामी म्याचमा भन्छु अरू बेटर क्रिकेट खेल्नुपर्छ। बोर्डमा एटलिस्ट 230 240 चाहिँ लगाउनै पर्छ यो कन्डिसनमा। यही मोन्टी सरले चाहिँ लास्टमा भनौँ न ओडिआई उ गर्नुभएको छ, ल ब्याक टु ब्याक जिताउनु भएको छ होइन। र अहिले उहाँले चाहिँ भनौँ अहिले हामीसँग टाइम थुप्रै छ कि, उहाँले आफ्नो एक्सपेरिमेन्ट भन्नाले अब भनौँ नयाँ केटाहरू आएको छ भनौँ, एक दुईजनालाई मात्रै गरेछ, अरू त उहाँको सेटअपै छ टोटली होइन। सो म भन्छु अहिले चाहिँ अतार्नु पर्दैन जस्तो लाग्छ मलाई, तर यस बेटर क्रिकेट खेल्नु पऱ्यो सबभन्दा ठुलो कुरो होइन। अब त्यो भनौँ न एउटा राम्रो क्रिकेट खेलेर राम्रो नतिजा आउँछ कि।